नेपाली काङ्ग्रेसको चस्मा यस प्रकारको धुर्मैलो छ हुन्छ भन्ने हामीले अनुमान लागेका थिएनौँ। सरकारमा बस्दाखेरि यही मुद्दाका विषयमा उहाँहरूलाई सारा ठिक हुने, यो संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा, प्रश्न उठेका व्यक्तिका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन, हो त्यो नियतका बारेमा अध्ययन र अनुसन्धान गर्न बरु समिति बनाउनुपर्छ। सहकारीहरूलाई समस्याग्रस्त भनिदिने, जम्मा गरेका पैसाहरू दसौँ पाँचौँ वर्षसम्म त्यहीँ चाहिँ डम्प भएर बस्ने, जो खतरा छ यतातर्फ पनि जान दिनु भएन। अख्तियार दुरुपयोग अनुसन्धानमा धेरै मन्त्रीहरूका उजुरीहरू थिए। उजुरीहरू भएकै आधारबाट एमाले कहिले पनि मन्त्रीहरूले राजीनामा दिनुपर्छ, नैतिक प्रश्न आकर्षित भयो भनेन। जब मन्त्री झन्डा हल्लाउँदै भ्रष्टाचारको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा पुगेर जब बयान दिन थाल्नुभयो त्यति बेला हामीले नैतिक प्रश्न आकर्षित भयो है भनेका हो नि। यो संसद एउटा प्रक्रियाबाट चल्छ, विधिबाट चल्छ, स्थापित मान्यताबाट चल्छ। स्थापित विधि र मान्यतालाई धज्जी उडाउँदै प्रमुख प्रतिपक्षले यसरी संसदका महत्त्वपूर्ण बिजनेसहरू, महत्त्वपूर्ण कामहरूलाई अवरोध तुल्याउने गरी जे काम गरिरहनु भएको छ, यहाँले भनेकै जस्तो विधि स्थापित गर्ने ठाउँबाट विधिलाई सत्यनाश गर्ने, विधिलाई समाप्त पार्ने जे काम हुँदैछ यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षले आम रूपमा, सार्वजनिक रूपमा जुन टिप्पणी उठिरहेको छ यो कुरालाई गम्भीरताका साथ ध्यान दिएर आफ्ना आन्दोलनका रूपहरूलाई बदल्नुपर्छ। सांसदहरू भनेका कानुन निर्माणको मुख्य जिम्मेदारी बोकेर आएका व्यक्तिहरू हुन्। यो संस्थामार्फत यो काम गर्ने भएको कारणले गर्दा सांसदको कानुन बनाउने मुख्य अभिभार वा जिम्मेदारी अवरोध नगर्नका लागि म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई यो आग्रह गर्दछु। नेपाली काङ्ग्रेसको चस्मा यस प्रकारको धुर्मैलो छ हुन्छ भन्ने हामीले अनुमान लागेका थिएनौँ। सरकारमा बस्दाखेरि यही मुद्दाका विषयमा उहाँहरूलाई सारा ठिक हुने, किन उहाँहरूले अब छानबिन समिति नै बनाउन पर्ने हो भने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा यो मुद्दा उठेको, उहाँसँग प्रश्न उठेको, उहाँहरू नेपाली काङ्ग्रेस विशेष गरी वर्तमान गृहमन्त्रीका बारेमा प्रश्न उठेको भनेको यो आज होइन, 3-4 महिना अगाडि जति बेला नेपाली काङ्ग्रेस सत्तामा थियो, सरकारमा थियो, आजका गृहमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरू सरकारमा हुँदा बहालवाला गृहमन्त्रीका बारेमा उठेका प्रश्नका बारेमा किन उहाँहरूले अनुसन्धान गर्नु भएन, किन छानबिन अगाडि बढाउनु भएन, किन पीडितलाई न्याय दिने कुरामा अगाडि उहाँले काम गर्नु भएन? यो संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा, प्रश्न उठेका व्यक्तिका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन, हो त्यो नियतका बारेमा अध्ययन र अनुसन्धान गर्न बरु समिति बनाउनुपर्छ। पहिलो कुरा सरकारबाट बाहिर आउने बित्तिकै रिभेन्जका रूपमा प्रतिशोध साध्नका लागि अनि सरकारबाट हट्ने बित्तिकै सहकारीबाट धेरै मानिसहरू, जनताहरू ठगिएका रहेछन् भनेर देख्ने, सरकारमा रहँदा नदेखिने, पट्टी बाँधेर बस्ने, सारा पीडित रोएर हिँडेका छन् नदेख्ने, सरकारबाट बाहिर आउने बित्तिकै विश्वासको मत लिएको दिनबाट आन्दोलन गरेर सारा जनता पीडित भए, मकै पोलेर चाहिँ जम्मा गरेका पैसाहरू खाए, यस्तो रोदन क्रोदन यो कुनै यसको अर्थ छैन।
त्यो तपाईँहरूले चाहिँ अहिले देख्नु भएको छ छैन त्यो?
म आग्रह गर्न चाहन्छु, राज्यका स्थापित मेकानिजमबाट सहकारीबाट धेरै मानिस ठगेका छन्, पीडित भएका छन्। कतिपय सहकारीहरूलाई अर्को पनि एउटा छ, सहकारीहरूलाई समस्याग्रस्त भनिदिने, जम्मा गरेका पैसाहरू दसौँ पाँचौँ वर्षसम्म त्यहीँ चाहिँ डम्प भएर बस्ने, जो खतरा छ यतातर्फ पनि जान दिनु भएन, त्यसले पनि अर्को खतरा निर्माण गरिरहेको छ। यतातर्फ हामी गएका छौँ कि छैन? म फेरि पनि भन्छु, एमाले हिजो उठाएको मुद्दा के थियो भने सुन तस्करीसँग त्यो राज्यका उच्च पदस्थ कर्मचारीहरू, पदाधिकारीहरू, सत्ता निकटका पदाधिकारीहरूको संलग्नता काहीँ न काहीँ हुनसक्छ, त्यसका आधारबाट मात्र यस प्रकारको तस्करी भयो भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा आज प्रमाणित भयो। आज उहाँहरूले उठाएको प्रश्न त के हो भने सहकारी ठगी को व्यक्ति कति रुपियाँ जम्मा गर्दा कति सञ्चालकले ठगेर फरार भयो भन्ने कुरा त प्रमाणित छ नि। कति लाख कसको ठगी भयो, कति रुपियाँ कसको ठगी भयो भन्ने प्रमाणित कुरा त कुनै थप अनुसन्धानको कुरा होइन। दोषीको पहिचान भएर कारवाहीको तहमा ल्याउने कुरा हो। पीडितले आफ्नो पाउनु पर्ने जम्मा गरेको बचत होला, फिर्ता पाउनु पर्यो, यो कुराको सुनिश्चितता न हो। त्यस कारणले गर्दा उहाँहरूले फेरि पनि म एउटा स्मरण गर्न चाहन्छु, हिजो पनि नेकपा एमाले विषय उठाउँदै गर्दा तपाईँहरूलाई भनौँ, अख्तियार दुरुपयोग अनुसन्धानमा धेरै मन्त्रीहरूका उजुरीहरू थिए। उजुरीहरू भएकै आधारबाट एमाले कहिले पनि मन्त्रीहरूले राजीनामा दिनुपर्छ, नैतिक प्रश्न आकर्षित भयो भनेन। जब मन्त्री झन्डा हल्लाउँदै भ्रष्टाचारको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा पुगेर जब बयान दिन थाल्नुभयो त्यति बेला हामीले नैतिक प्रश्न आकर्षित भयो है भनेका हो नि। आज रवि लामिछानेको बारेमा के छ, उहाँ निर्दोष हो दोषी हो, हामीलाई यसमा हामीलाई कुनै I don't know, हामीलाई जानकारी लिनु छैन। हामीलाई के चाहिँ लिनु छ भने उहाँ दोषी हो भने राज्यको स्थापित अङ्गबाट अनुसन्धान हुनुपर्छ, प्रभावित गर्ने काहीँ गलत मनसाय हुनु हुँदैन। दोहोऱ्याएर भन्न चाहन्छु, पदमा भएका आधारबाट कुनै पनि छानबिन अनुसन्धानहरू प्रभावित हुँदैन। यो सरकारले त्यस्तो गर्दैन, यस हुँदैन, हुँदैन।
होइन, भएको उदाहरण देखियो नि त, सुनकाण्डमा देखियो नि।
म सुन्नुहोस्, सुनकाण्डमा त्यो अर्को पाटो हो, अर्को पाटो हो। यो काण्डमा म भन्छु, यो अहिलेको सरकारमा नेकपा एमाले पनि छ। हिजो पनि अनुसन्धानको प्रक्रियाबाट बालवाला मन्त्रीहरू जेल गएका उदाहरणहरू छन्। दोषी प्रमाणित भएमा जोसुकैको हकमा नेकपा एमाले यस्ता कुरामा कसैको बचाउ गर्दैन। प्रमाण र तथ्यले दोषी देख्यो भने दोषका आधारबाट कारवाही जोसुकैलाई हुन्छ, कोही पनि मान्छे उन्मुक्ति हुन सक्दैन। एकल सरकार छैन, फेरि पनि भन्छु, एकल सरकार होइन, पाँच दलको सरकार छ।
किनभने एमाले छ।
प्रधानमन्त्री एउटा पार्टीको छ, गृहमन्त्री अर्को पार्टीको छ, अरू विभिन्न दलहरू विभिन्न मन्त्रालयमा छन्। यसले पनि के देखाउँछ भने एकले अर्कालाई ढाकछोप गर्ने, सुन्नुहोस्, ढाकछोप गर्ने अवस्था हुँदैन।
सेकेन्ड ब्यालेन्समा हो, सेकेन्ड ब्यालेन्समा हो तपाईँहरू आफै आफै।
एमाले सहीलाई सही भन्छ, बेठिकलाई बेठिक भन्छ, तथ्य र प्रमाणका आधारबाट बोल्छ। म यति आग्रह गर्न चाहन्छु, यो सामान्य विषयलाई उजागर गरेर प्रमुख प्रतिपक्षले, म भनौँ झिङ्गालाई तोप पड्काउने कुरा त्यो मिलेन। पहिले नै फ्रेमिङ गरेर एउटा व्यक्ति अपराधी छ, दोषी छ भनेर संसदीय रङ दिने र कानुनी रङ दिने कुरा यो न्यायोचित होइन, प्राकृतिक न्यायको सिद्धान्तले यसलाई भन्दैन। एउटा गृहमन्त्रीले नेपाली, मैले पहिला पनि भनेको थिएँ, नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई अस्वीकार गरेको छैन, तर देशभरि यत्रो डढेलो छ, विभिन्न ठाउँमा चाहिँ कर्फ्यूहरू लागेको छ, मानिसहरूको मृत्यु भएको छ, सुरक्षाकर्मीको समेत डढेलोमा मृत्यु भइरहेको छ। यी यस्ता महत्त्वपूर्ण विषयमा सिङ्गो देशले सरकारको तयारी के छ सुन्न चाहँदाखेरि गृहमन्त्रीलाई अवरोध गर्ने, योभन्दा ठुलो अलोकतान्त्रिक कुरा के हुन सक्छ? गृहमन्त्रीको सन्दर्भमा नेपाली काङ्ग्रेसले उठाएको कुरा सबै सुन्न गृहमन्त्री तयार, सत्तापक्ष सुन्न तयार, सरकार सुन्न तयार, अनि गृह मन्त्रालय वा गृह प्रशासनलाई सुन्नका लागि नेपाली काङ्ग्रेस सुन्न तयार नहुने, योभन्दा ठुलो अलोकतान्त्रिक कुरा के हुन सक्छ? सदनमा प्रश्न उठेका व्यक्तिका बारेमा सम्बन्धित व्यक्तिले जवाफ दिन पाउनुपर्छ। यो लोकतान्त्रिक व्यवस्था हो, संसदीय मूल्य मान्यताले यो कुरालाई अनुमति दिन्छ। प्रमुख प्रतिपक्षले जुन ढङ्गले आज निषेधको राजनीति गरिरहेको छ, सरकारलाई रोस्टरमा पुग्न दिएको छैन, सरकारलाई रोस्टरमा पुग्नबाट जसरी अवरोध सिर्जना गरिरहेको छ, पहिलो आग्रह हाम्रो, पहिलो स्टेप, त्यसपछि छलफल हुन्छ। उहाँका विषयहरू सुनौँ दुईटा तहबाट। एउटा, आज हामी सांसदहरूले गृहमन्त्रीलाई सुन्न चाहन्छौँ संसदबाट, सरकारको तयारीका बारेमा, शान्ति सुरक्षाका बारेमा, विपदहरूका बारेमा, यी तमाम घटनाहरूका बारेमा हामी सुन्न चाहन्छौँ। उपनिर्वाचनको तयारी हुँदैछ, उपनिर्वाचन शान्ति सुरक्षाको अवस्था के हो हामी सुन्न चाहन्छौँ। तर प्रमुख प्रतिपक्षले हामी सत्तापक्षको यो सुन्न पाउने अधिकार रोक्ने, हामी सत्तापक्षले बोल्ने कहाँ रत्नपार्कमा गएर हो, गृहमन्त्रीलाई सुन्ने हामीले कहाँबाट हो, रत्नपार्कमा गएर, माइतीघरमा गएर हो, हाम्रो अधिकार कुण्ठित गर्न पाउँछ।
माइती घरमा त सक्नु निषेधित गर्नुभएको छ।
त्यसकारण म यति आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले पहिला पहिलो चरणमा संसद मार्फत मान्यहरूले उठाएका विषयको जवाफ दिने अवसर गृहमन्त्रीलाई दिनुपर्छ पहिलो। दोस्रो, उहाँमाथि लागेका आरोपको बारे पनि उहाँको मुखबाट सुनाउन, उहाँका विषय के हो सुनाऊ, त्यसका आधारबाट अनि बहस छलफल गर्न सक्छौँ। हामी गजबार लगाएर प्रमुख प्रतिपक्षसँग संवादै गर्दैनौँ, छलफलै गर्दैनौँ भनेर ढोकामा गजबार लगाएर बसेका छैनौँ। प्रमुख प्रतिपक्षले शालीनताका साथ हाम्रो उहाँहरूलाई आग्रह के हो भने हामी छलफल संवाद गर्न तयार छौँ, बसेर समस्याको समाधान गर्न तयार छौँ, तर सत्ताबाट हटेको रिभेन्ज लिन, बदला लिनका लागि जुन ढङ्गबाट तपाईँहरूले चाहिँ यो पानी बिनाको माछा जस्तो छटपट्टि तपाईँहरूमा चल्यो रह्यो, यसले नेपाली काङ्ग्रेसलाई नै राम्रो गरेको छैन। जुन मुद्दा तपाईँहरूले उठाउँदै हुनुहुन्छ यसले प्रकारान्तरमा तपाईँलाई नै नोक्सानी हुने देखिन्छ। त्यसकारण तपाईँहरूले अविलम्ब आफ्ना माग र यो शैलीलाई बदलेर संसदका चाहिँ गतिविधिलाई सहज ढङ्गले अगाडि बढाउनका लागि भूमिका खेल्नुहोस्। उहाँहरूलाई सरकारमा, हिजो सरकारमा हुनुहुन्थ्यो, उहाँहरूले नचाहँदा नचाहँदै सरकारबाट बाहिरिन पर्यो, त्यो ठुलो पीडा छ। उहाँहरूको पीडा कतिसम्म थियो भन्ने कुरा सरकारबाट बिदा भएपछि दुई चार दिनको तपाईँको छटपटीले प्रकट गर्छ, प्रमाणित गर्छ। हामी सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, सरकारले न्याय दिने कुराको सुनिश्चितता गर्छ। प्रमुख प्रतिपक्षले उठाएका कतिपय राजनीतिक प्रकृतिका मुद्दाहरूका विषयमा छलफल गर्न सकिन्छ।
तर पूर्वाग्रहबाट प्रेरित भएर गरिएका विषयमा हामी कुनै प्रकारको यसमा टुङ्गोमा पुग्ने कुरा छैन। उहाँहरूले काम लाग्ने विषय उठाउनु भएको छैन। यो पूर्वाग्रह प्रेरित छ। संसदलाई गतिरोध कायम राखिरहने, संसदलाई चाहिँ डेडलक राख्ने र संसदलाई प्यारालाइज गराउने। हिजो सरकारमा हुँदा पनि उहाँले त्यही गर्नुभयो, आज प्रतिपक्षमा आउने बित्तिकै त्यही गर्नुभयो। त्यसकारण यस्तो दोहोरो चरित्र उहाँका चाहिँ शीर्षस्थ नेताहरू आबद्ध भएको समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल गर्न हुने, हाउसमा गृहमन्त्रीलाई रोक्न पर्ने, योभन्दा ठुलो द्वैत चरित्र नेपाली काङ्ग्रेसको के हुन्छ? त्यसकारण यस्तो द्वैत चरित्र नगरौँ। सहकारी पीडितहरू जुन ढङ्गले पीडित भएका छन् तिनले न्याय पाउनुपर्छ, तिनको बचतको सुरक्षा हुनुपर्छ। सरकारले गम्भीरताका साथ यो पक्षमा ध्यान दिएर काम कारवाही गर्नुपर्छ। नेकपा एमालेको तर्फबाट यो प्रश्न धारणा छ। धन्यवाद।
जस्तो तपाईँ।